परमेश्वर धेरै आशीर्वाद दिउन्। आज हामीलाई टाढो ठाउँबाट घुमाइ फिराइ गरी यो भोजन स्थानमा सुरक्षित साथ ल्याउनु भएर मिठो भेटघाट र सङ्गति गर्न पाउँदा हामी धेरै खुसी भएको छौँ। अब यसै गर्दा गर्दै नै बिहानको समय बिहालो भएको हो, 10 बज्न लागेको हुँदाखेरि एक छोटकारीमा हाम्रो पेन्टिकोस भनेको एउटा चाड थियो यहुदीहरूको। पेन्टिकोसको दिनमा के के कुराहरू भएको थियो, परमेश्वरले त्यो दिनमा हाम्रो प्रभु यीशुले के गर्नुभयो भन्ने हामी एक एक गरी हामी गन्ने गरौँ। How many things were happen on the day of Pentecost in Jerusalem 2000 years ago? Let's count them one by one. हामी एक एक गरी गनेर हेरौँ के के चिजहरू भइसकेको थियो, भएको थियो पेन्टिकोसको दिनमा भन्ने कुरा चाहिँ धेरैजनाले गनेको छैन। मोटामोटीमा एक दुईवटा कुरा भन्छ अनि त्यसपछि चाहिँ बन्द गरिदिन्छ भनेको त्यस्तो हुँदैन। हामी विस्तृत जानकारी हुनुपर्छ। हामी कहाँ पेन्टिकोस भनेको त्यो दिनमा प्रभु येशूले आफ्नै मण्डली स्थापना गर्नुभएको दिन हो। त्यो दिनमा के के कुराहरू भएको थियो भन्ने हामी अब गन्दैछौँ, गनेर हेर्दैछौँ भनौँ न। त्यसो अगाडिमा प्रभु येशूको त्यसपछि 40 रात 40 दिनसम्म हिन्डुल गरी प्रभुको उहाँको काम गरिरहनु भएको, चेलाहरूसित भेटघाट गरी शिक्षा गर्नुभयो। त्यस्तै आएर जैतुन पहाडबाट उहाँ माथि जानुभयो, माथि उक्लिनुभयो। त्यहाँबाट तिनीहरू हेरिरह्यो, ओपल्ली जानुभयो। स्वर्गदूतहरू आयो, स्वर्गदूतहरू दुईवटा आएर चाहिँ सेतो हेर्नु हामी छोडेर गए भन्ने कुरा भयो। हामी टुरा भएर हाम्रो आशा उहाँमा थियो, तर अहिले चाहिँ हामीलाई उहाँले पनि हामीलाई छोडेर गइसक्नुभयो भन्ने गर्दाखेरिमा तिमीहरू दुखित नहौ, यरूशलेममा फर्कौ र त्यो ठुलो घर प्रभु यीशुले पहिलो चेलाहरूसित, आफ्नै चेलाहरूसित प्रभु भोज खाएको थियो क्या। त्यो प्रभु भोज भनेको लर्ड सपर त्यहाँ भएको थियो। खुट्टा धुने विधि पालन गर्न सुरु कसरी गर्ने भनेर सिकाउनु भएको थियो। त्यो ठुलो माथिल्लो कोठा अप्पर रुम भन्छ। प्रभुले कुनैलाई चाहिँ यसरी ठुलो घर बनाऊ भनेर चाहिँ प्रेरणा दिनुभयो, त्यसपछि बनाएको हो। उसले पनि किन यस्तो ठुलो घर बनाएको थाहै हुन्न, तर प्रभुले चाहिँ जुदाउनु अराउनु भएको छ कि ठुलो घर बनाऊ भनेर। हाम्रो मङ्गोलियामा पनि एकजना परिवार छ, पास्टर र बुढी, उसले पनि ठुलै घर बनाउनु भएको रहेछ दुई तले। तर किचन पनि छ, सङ्गति गर्ने ठाउँ पनि छ, मान्छे पाहुना आएर सुत्ने ठाउँ पनि छ, टोइलेट पनि माथिल्लो टोइलेट तल्लो टोइलेट पनि छ। त्यस्तै राम्रो क्या। मैले भनेको हेर, यरूशलेममा पनि यस्तै एकजना मान्छेले परमेश्वरले ठुलो घर बनाउनु दिनुभएको थियो, यस्तो भइरहेछ भनेर मैले भनेँ। त्यसले दिन पनि धेरै खुसी भएको छ। मैले फोटोहरू पनि यहीँ सामु सिकाउँछु एकछिनपछि। So how many things were happen on the day of Pentecost in Jerusalem 2000 years ago? Let's count them one by one. एक एक गरी गनौँ। 2000 वर्ष अघि पेन्टिकोसको दिनमा यरूशलेममा के के कुराहरू भएको थियो त्यो दिनमा भन्ने कुरा हो। अब नम्बर वानमा हो, अब गन्दाखेरि वानमा आयो। Number 1, the New Testament church was established on the day of Pentecost in Jerusalem. प्रभु येशूले आफ्नै नयाँ नियमको मण्डली यरूशलेममा 2000 वर्ष अघि पेन्टिकोसको दिनमा स्थापना गर्नुभयो। यो कुरा हो। हामीले त बुझ्नु परेन, प्रभु येशूले कहिले स्थापना गर्नुभयो मण्डली? पेन्टिकोसको दिनमा। कुन ठाउँ? यरूशलेममा। कहिले? 2000 वर्ष अघि उहाँले स्थापना गर्नुभयो। यो नम्बर 1 पोइन्ट हो। नयाँ नियमको मण्डली हो। हामी पनि नयाँ नियमको मण्डलीको सदस्य हौ। We are Particular members of this Church of the Lord Jesus Christ. प्रभु येशूको मण्डलीको सदस्य हौ हामी। We don't belong to any other churches. We belong to the Church of the Lord Jesus Christ. प्रभु येशूको नयाँ नियमको
आमेन।
Amen.
मण्डलीको सदस्यहरू हामी।
Amen.
यो मण्डलीको हेडक्वार्टर संसारमा हुँदैन, हेडक्वार्टर त स्वर्गमा हो।
आमेन।
हाम्रो Director प्रभु येशू आफै नै हो।
Hallelujah. Amen.
आमेन।
आफ्नैले जनहरूलाई दोहोऱ्याएर जानुभएको छ, अहिले दोहोऱ्याउनु भएको छ।
Hallelujah.
He is leading his people.
Yes.
He is the leader of his people and he is leading his people.
Hallelujah.
भित्रमा रहेर, from inside the church, he is leading his people. So he is the leader of his people. He is the founder of his church. एक मात्र मण्डली उहाँले थपना गर्नु पृथ्वीमाथि, यो धरतीमाथि दुईटा होइन, तिनवटा होइन, 10 होइन, 1000 होइन,
Mhm.
एउटै मात्र मण्डली थपना गर्नुभयो। त्यो उहाँको मन्दिर, उहाँको शरीर हो, उहाँको मण्डली हो।
Mhm.
उहाँ शिर हुनुहुन्छ, उहाँको मण्डली उहाँको शरीर हो।
Hallelujah.
शिर आउँदैछ उहाँ शरीर उठाएर ल्याउनुलाई। उहाँहरू दुलहा हो, दुलहा जस्तै देखाइएको छ। मत्तीको 25 अध्यायमा पऱ्यो भने 10वटा कन्याहरूको, मूर्ख कन्या 5, मूर्ख कन्या, बुद्धिमती कन्या 5, त्यसैको दृष्टान्तमा, पेरेबलमा येशूलाई पोर्ट्रेट गरिएको छ, तुलना गरिएको छ एक दुल्हासित। दुल्हा राजा आउँदैछ, दुल्है रानीले उठाएर लिएर जाँदैछ। कस्तो दुल्हा राजा? वचनको दुल्हा आउँदैछ र वचनको दुल्है उठाएर लाँदैछ। यो टाइम आएको छ अहिले।
Hallelujah.
We are going very soon. हामी चाँडै जानेवाला हो,
Amen.
Amen.
चाँडै जानेवाला हो, चाँडै
Hallelujah.
Hallelujah.
चाँडै जानेवाला। हालेलुया, हालेलुया।
Hallelujah.
उहाँ आउने टाइम हो अहिले उहाँको। उहाँले प्रतिज्ञा गरेको थियो म आउनेछु भनेर। आउनु बेलामा के के हुन्छ भने पनि चिन्हहरू दिनुभएको थियो। चिन्हहरू भने एउटा एउटा गरी पुरै भएको छ, पुरा
Hallelujah.
पुरा भएको छ चिन्हहरू। अनि यस्तो यस्तो हुन जानेछ, म आउनु अगाडि भन्ने कुरा पनि पुरा हुँदै गएको छ, हामी देखिरहेछौँ। त्यसले गर्दा हामी गर्न लागिरहेको यहाँ गर्नौ। नम्बर 1 गनिसकेँ मैले। पेन्टिकोसको दिनमा उहाँको आफ्नै मण्डली थपना गर्नुभयो उहाँको प्रतिज्ञा अनुसार भन्ने चाहिँ कुराहरू भयो। Number 2, the Old Testament ceremonial laws were abolished on this day. यस दिनमा पुरानो नियमको वचन, कमान्डमेन्टहरू, उहाँको आज्ञाहरू, पुरानो नियममा पालन गर्नुपर्ने विधि विधानहरू छ थियो नि त। पुरानो नियममा यरूशलेमको मन्दिरमा गएर एक परिवारले थुमा लिएर जानु बलि चढाउनु पर्ने हुन्छ नि, वर्षै पछि वर्षै पछि, यस्तो यस्तो गर्नुपर्छ भने सबै दिनुभएको वचनहरू चाहिँ उहाँहरू पुरा गर्नुभयो। गर्नु पर्दैन अबदेखि त, उहाँले अन्त गर्नुभयो नि।
Oh,
Hallelujah.
He came to fulfill the laws.
yes, amen.
Fulfill, fulfill. त्यसले गर्दा ओल्ड टेस्टामेन्टको ceremonial laws were abolished, fulfilled on the day of Pentecost in Jerusalem.
Hallelujah.
पेन्टिकोसको दिनमा यरूशलेममा पुरानो नियमको के भन्नु पऱ्यो, कमान्डमेन्ट पनि के हो, आज्ञाहरू पालन गर्नुपर्ने विधि विधानहरू उहाँले पुरा गर्नुभयो।
आज्ञा।
त्यहाँ गर्नै पर्दैन अहिले। त्यसपछि नम्बर 3 नम्बरमा the first sermon of the New Testament church was preached through the mouth of Apostle Peter on this day in Jerusalem. पेन्टिकोसको दिनमा, यरूशलेममा पेन्टिकोसको दिनमा प्रेरित पिटर पत्रुसको मुखबाट प्रभु येशू स्वयं बोल्नुभयो, वचन प्रचार गर्नुभयो। The first sermon, उहाँले पहिलो सरमन, सरमन भने के हो? पहिलो शिक्षा, मण्डलीको पहिलो शिक्षा सरमन चाहिँ पत्रुसको मुखबाट प्रभु येशूले दिनुभयो पेन्टिकोसको दिनमा।
Hallelujah.
तेस्रो नम्बर। अनि the first sermon of the New Testament church was preached through the mouth of Apostle Peter on this day in Jerusalem, on the day of Pentecost in Jerusalem. त्यसपछि about 3,000 people, number 4, About 3,000 people took water baptism on this day. यस दिनमा प्राय 3000 जति मानिसहरूले आफ्नो पाप, अधर्मी, भुल, गल्तीबाट पश्चाताप गरेर पाप समाधानको निम्ति, पाप मोचनको निम्ति, पाप हरणको निम्ति प्रभु येशू ख्रिस्टको नाममा पानीमा डुबेर बप्तिस्मा लिनुभयो। पेन्टिकोसको दिनमा धेरै कुराहरू भएको छ नि। पेन्टिकोसको दिनमै पहिलो सरमन पनि पेन्टिकोसको दिनमै प्रचार गर्नुभयो। पेन्टिकोसको दिनमा नै पुरानोको रीतिरिवाजहरू चाहिँ बन्द गर्नुभयो। पेन्टिकोसको दिनमा उहाँको आफ्नै दुलही मण्डली थपना गर्नुभयो। यो कुरा छ। चौथो नम्बर आउँदाखेरि हामीले हेऱ्यो, about 3,000 people took water baptism on this day. यस दिनमा प्राय 3000 जति मानिसहरूले आफ्नो पाप, अधर्मी, भुल, गल्तीबाट पश्चाताप गरेर पाप समाधानको निम्ति, पाप हरणको निम्ति, पाप मोचनको निम्ति प्रभु येशू ख्रिस्टको नाममा पानीमा डुबेर बप्तिस्मा लिनुभएको थियो भन्ने कुरा बिर्स्नु हुँदैन पेन्टिकोसको दिनमा। त्यसपछि
Hallelujah.
The Holy Spirit interpreted the first sermon of the New Testament church into the foreign languages of the people gathered there. It was an amazing experience to all people there. पेन्टिकोसको दिनमा प्रभु येशूले पत्रुसको मुखबाट प्रचार गर्नुभएको सबभन्दा पहिलो सर्मनलाई, वचनलाई पवित्र आत्माले सारा जति जति मानिसहरू जम्मा भएको थियो, देश देश देशका भाषाकुलहरू जम्मा भएको थियो यरूशलेममा, आफ्ना भाषामा सुन्ने अनुवाद गर्नुभयो। ग्रिक आए ग्रिकको भाषामा, फ्रान्स आए फ्रान्सको भाषामा, जर्मनी आए जर्मनीको भाषामा, पाकिस्तानी आए पाकिस्तानी भाषामा, इन्डियन आए इन्डियनको भाषामा, इरानको आए इरानियन भाषामा प्रचार गरेको चाहिँ पत्रुस हो। प्रचार मुखबाट बोलेको प्रभु यीशु हो। प्रभु यीशुको वचन चाहिँ बोलिरहेको बेलामा सबै भाषाभाषीमा चाहिँ पवित्र आत्माले अनुवाद गर्नुभयो। आफैले आफ्नै भाषामा सुने त्यो दिनमा त, किनभने पवित्र आत्माले गर्नुभयो नि। एक समयको विलियम ब्रानहम नामको एक व्यक्तिले प्रचार गरेको थियो। त्यहाँमा एमबिसीको मान्छे पनि आएको रहेछ। कुन कुन एमबिसीको मान्छे के, फ्रान्स एम्बेसी भनौँ, जर्मन एम्बेसी भनौँ, कहाँको एम्बेसी भनौँ होइन, फोरेनको, तिनीहरू पनि एटेन्ड गरेको मिटिङमा। अनि प्रचार वा वा गरेछ, अनि पवित्र आत्माले अनुवाद गरिदिएछ, इन्टरप्रेट गरिदिएछ। अनि पछि मिटिङ सकिएपछि ब्रदर ब्रानहमलाई भने, ब्रदर भने हामी कहिले तपाईँले हाम्रो भाषा सिक्नुभयो, अति राम्रो तपाईँले आज प्रचार गर्नुभयो हाम्रै भाषामा, हामीलाई सक्क अचम्म परेछ नि त। तिम्रो मन कुन भाषामा? अरे फ्रेन्च भाषामा, जर्मनी भाषामा, इटालियन भाषामा, के के भन्न थाले। खोइ त मैले गरेको थिएन, मैले अङ्ग्रेजीमा आफ्नै भाषामा प्रचार गरेको होइन, हामीले सुनिरहेको थियौँ। यो भनौँ त के के भन्छ भने कलम ल्याऊ भनेर चाहिँ दुईवटा A4 साइजको किताब ल्याएँ, कलम ल्याएँ। तपाईँले यो कोठामा बस्नु, यही त कोठामा बस्नु, लेख्नु त के केहरू मैले बोलेको थियो भने चाहिँ उतार्नु त्यसो लेखिदिनु भने। तिनीहरू बसेर आधा घन्टा जति लेखे, के के गरेर त लेखेर ल्याए। यही बारेमा तपाईँले प्रचार थियो भने यताको पनि हेरेँ ठिक, यताको पनि हेरेँ पनि ठिकै भएछ के। यसरी अनुवाद गर्न सक्दो रहेछ कि त्यो प्रभु येशू भनेको उहाँको भविष्य के भन्छ, प्रतिज्ञा, उहाँको प्रतिज्ञा, उहाँको प्रोमिस, उहाँको भविष्यवाणी पेन्टिकोसको दिनमा उहाँ आफै ओर्ली संसार स्वर्गबाट ओर्ली आएर आफ्नै मण्डली थपना गर्नुभयो।
Amen.
कुनै व्यक्ति आएर गरेको होइन, पिता आएर गर्नुभएको होइन, पवित्र आत्मा आएर गर्नुभएको होइन क्या। ऊ आफै आएर he was building, म मेरो मण्डली स्थापना गर्नेछु भन्ने कुरा प्रतिज्ञा पेन्टिकोसको दिनमा पुरा भए। ऊ आफैले आयो, आएर गरेर गर्नुभयो। कोही मान्छे आउनेछ मेरो मण्डली स्थापना गरेछ भन्ने प्रतिज्ञा थिएन नि त उहाँको।
Hallelujah.
उहाँको प्रतिज्ञा त म आफै आउनेछु भन्ने कुरा हो नि।
Hallelujah.
Amen.
हो, आफै आएर प्रचार गर्ने, त्यो मण्डली स्थापना गरे त कसले गरेको?
Hallelujah.
येशूले गरेको नि।
Oh, yes.
येशू आफै आएर आफ्नै मण्डली पेन्टिकोसको दिनमा स्थापना गर्नुभयो। यो कुरा बुझ्नु पर्यो।
Yes, Amen.
Hallelujah.
Hallelujah.
आमेन, हालेलुया, हालेलुया, हालेलुया। यो कुरा हामीले चिन्नुपर्छ। हेर्नुहोस्, त्यसपछि अब आउँदैछु है, अब 7 नम्बर गइसक्यो, अब 15 सम्म छ, 15 भन्दा बढी छ त्यो पनि त, तर भने 15 सम्म चाहिँ अब हेर्ने हो। ल हेरौँ, अब 7 नम्बर भइसक्यो, 8 नम्बर, 8 नम्बरमा यसो लेखेको छ, Our bodies became the temple of God on the day of Pentecost in Jerusalem. यरूशलेममा पेन्टिकोसको दिनबाट हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हुन पुग्यो। यसै भनेर परमेश्वरको मन्दिर कहिलेदेखि भएको? बाइबलले भने our body is temple of God. के हो टेम्पल भनेको? के हो? परमेश्वरको बास गर्ने घर, परमेश्वर आएर बास गर्ने घर।
Yes, Amen. Yes.
हाम्रो हृदयमा त बास गर्छ, तपाईँ हृदयमा बास गर्छ, तिम्रो हृदयमा बास गर्छ, मेरो हृदयमा, तिम्रो हृदयमा, तिम्रो हृदयमा। यो बास गर्नेको मन्दिर चाहिँ कहाँबाट पुग्यो? पेन्टिकोसकोबाट।
Yes.
Amen. Hallelujah.
पेन्टिकोस हुनु अगाडिमा पुरानो नियम समयमा परमेश्वर चाहिँ रातको समयमा अग्निको खम्बा, दिउँसोको बारेमा कुहिरोको खम्बा भएर आफ्नै जनहरूले दोहोऱ्याउँदै जाने थियो। He was leading his people, manifesting himself as the pillar of fire at night and pillar of cloud in their time.
Mm-hmm.
यो लिड गरिरहेको थियो नि, because the God is the leader of his people.
Amen.
God is the leader of his people. So he was leading his people in that time.
Yes.
Then after the virgin birth, मरियमको गर्भबाट जन्म लिएर संसारमा आउनु भएपछि के भयो? He was leading his people as Emmanuel, God with us.
Yes, Amen.
त्यो दिनदेखि त Emmanuel हामीसँग बास गर्ने परमेश्वर।
Yes. Yes.
Hallelujah.
फेरि अग्निको खम्बा भएर दोहोऱ्याउनु परेन, रातमा कुहिरोको खम्बा भएर रात दिउँसोमा देखाउनु परेन।
Yes.
He himself came to this world to save his people. आफ्नै जनहरूलाई मानिसलाई बचाउनुको निम्ति उहाँ ओर्ली आउनुभयो। बेथलहेमको गाउँमा मरियमको गर्भबाट जन्म लिई उहाँ हाम्रो लागि हामीसँग बास गर्ने परमेश्वर भनेको इमानुएल, गड विथ अस बनाउनु भयो।
Yes.
He was manifested in the human flesh.
Hallelujah.
शरीरमा प्रकट हुनुभयो
Amen.
Amen.
त्यो समयमा। तर आज के भयो? त्यो त पुरानो नियमको समयमा हो, नयाँ नियमको समयमा त के हुनु पर्यो? पेन्टिकोसको दिनदेखि त God above us one time, हामीसँग माथि बस्ने परमेश्वर एक समयमा, हामीसँग बास गर्ने परमेश्वर एक समयमा, अर्को समयमा। अहिले चाहिँ पेन्टिकोसको दिनदेखि गड is in us, परमेश्वर हामीको हृदयभित्र बास गर्न आए।
Amen. Tali,
Amen.
आमेन, हालेलुया, हालेलुया, हालेलुया।
tali, tali.
परमेश्वरको प्रभु येशू स्वयं हाम्रो हृदयमा बास गर्न आयो। अहिले प्रभु येशू कहाँ हुनुहुन्छ? Where is Jesus now भन्दाखेरि Jesus is in heaven, also in my heart, also in your
Yes, Amen.
Hallelujah.
heart, in your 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 heart.
Yes.
उहाँ बास गर्नुहुन्छ। That's why your bodies have become temples of God. You are a temple of God, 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 you are a temple of, you are a temple of God.
Yes, Amen. Tali, tali, tali.
Hallelujah.
I am a temple of God.
Yes.
Hallelujah.
Hallelujah.
Yes,
Hallelujah. Yes.
Hallelujah.
temple of God चिन्नु पर्यो। टेम्पल भनेको ड्वेलिङ प्लेस अफ गड, परमेश्वरको बास गर्ने मन्दिर।
Yes,
Hallelujah.
र हाम्रो शरीर चाहिँ के भने परमेश्वरको बास गर्ने मन्दिर हो।
Amen.
तर मन्दिरलाई चोखो राख्नुपर्छ, पवित्र राख्नुपर्छ, बितुल्नु हुँदैन, झुट बोल्नु हुँदैन, ठग्नु हुँदैन, लुट्नु हुँदैन, झुटो साक्षी गर्नु हुँदैन, मान्छेलाई ब्याक बाइटिङ गर्नु हुँदैन, खसाएर बोल्ने, उचालेर बोल्ने हुँदैन। सत्य वचन अनुसार चल्न हेर्नुपर्छ। परमेश्वरको मन्दिर भएपछि त परमेश्वरको मन्दिरलाई सफा राख्नु परेन।
Hallelujah.
Yes, Amen.
जसले परमेश्वरको मन्दिर फुटाउँछ परमेश्वरले त्यसलाई फुटाउनेछ, दण्डी दिनेछ,
Yes, Amen.
Hallelujah.
यही भनेको छ नि। त्यसले गर्दा परमेश्वरको मन्दिर कसरी राख्नु पर्ने, म एक परमेश्वरको मन्दिर हो भनेपछि मैले त्यो परमेश्वरको वचनको ज्योतिमा हिँड्नु पर्यो। वचनले दोहोऱ्याएको ठाउँमा जानु हेर्नु पर्यो। म मन्दिर त सफा राख्नु परेन। I must clean, keep the body, temple of God very clean, एकदम
Hallelujah.
Amen.
Amen.
पवित्र, होली, प्योर र होली, विदाउट रिङ्कल, विदाउट ब्लेमिस, यस्ता हुनु पर्यो। अब पानी पनि खाउँ। त्यसपछि God त्यो दिनदेखि on the day of Pentecost in Jerusalem, God began to lead his people from inside the church. एकपल्ट चाहिँ माथिबाट रहेर दोहोऱ्याउनु भयो, एक दिन चाहिँ मानिससँग बास गर्न दोहोऱ्याउनु भयो। पेन्टिकोसको दिनमा त्यो होइन, हृदयमा आएर उनी हृदयबाट नै मान्छेले कि आत्माको प्रेरणाद्वारा काम गर्नुभयो।
Yes, amen.
उहाँ दोहोऱ्याउनु भयो, उहाँले दोहोऱ्याउने परमेश्वर हो।
Hallelujah. Amen.
उहाँ He is the leader of his people. उहाँ चाहिँ आफ्नै मण्डलीको लिडर हो। लिडर भनेको के हुन्छ? के भन्छ लिडर भनेको?
अगुवा, अगुवा,
अगुवा हो, लिडर हो।
अगुवा। हालेलुया।
त्यसकारण हामी चिन्नुपर्छ उहाँले दोहोऱ्याउनु भएको छ। त्यो पेन्टिकोसको दिनबाट हामीले आफ्नै जनहरूलाई आफ्नै भित्रबाट नै दोहोऱ्याउनु भयो। पहिलो बाहिर दोहोऱ्याएको थियो, इमानुएल भएर दोहोऱ्याएको थियो, अग्निको खम्बा कुहिरोको खम्बा भएर माथिबाट नै आफ्नै जनहरूलाई दोहोऱ्याउँदै थिए। आज त्यो होइन, आज त हाम्रै हृदयभित्र बास गरेर दायाँ मोड बायाँ मोड या गो स्ट्रेट, यसलाई जाउँ फर्कौँ यसो गरौँ भन्ने चाहिँ उसले चाहिँ काउन्सिलर, सल्लाहकार भएर हामीलाई गरिराखेको छ, काम गरिरहेको छ उहाँले।
हालेलुया।
Amen.
आमेन।
ल अब हेर्नु 9 10 नम्बर, 10 नम्बरमा लेखेको छ मत्तीको 24:14 मत्तीको 24:14 लेखेको छ, The gospel of this kingdom must be preached to all nations, then the end shall come. यो राज्यको सुसमाचार सारा संसारमा प्रचार गरिनेछ, ठाउँ ठाउँमा, देश देशमा, जात जातिमा, धर्म, कुल, भाषा भाषी सबै। ट्राइब भनेको के हो?
जातहरू।
जात जात जनजाति जातहरूको सबै प्रचार गर्नेछ।
Amen.
सबै संसारमा भएकोहरू भाषा जति छन्, डाइलेक्ट कति छन्, जात जातिहरू कति छन्, सबैमा प्रचार हुनेछ।
हालेलुया।
त्यसपछि मात्र अन्तको समय आउनेछ। यही त वचन थियो नि।
Amen.
त्यो भनिएको कुरा काम, त्यो इनिसिएटेड यो वचनको पुरा गर्ने काम पेन्टिकोसको दिनबाट सुरु गर्नु। That was on the day of Pentecost, this gospel, preaching of this gospel started.
hallelujah.
जगतका अन्तसम्म यो राज्यको सुसमाचार सुनाउनेछ भन्ने कुरा पेन्टिकोसको दिनबाट सुरु भए यो कुरा हो। ल अब बाइबल खोलौँ। God started to preach the original gospel from Jerusalem only, not from other cities, not from Rome. Luke chapter 24 verse 47. Luke chapter 24 verse 47. 24 को 40 र 60लाई के भन्छ नेपालीमा?
47।
47, 24 को 47, 24 को 47 पढ्दा यसरी पढ्नुपर्छ है।
लुका 24:47 हामी पढ्नेछौँ। अनि यरूशलेमबाट
अनि यरूशलेमबाट सुरु गरेर
सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा
सबै जातिहरूलाई उहाँको नाउँमा, येशूको नाउँमा पश्चाताप र
पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ।
पाप क्षमाको प्रचार हुनुपर्छ।
आमेन।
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 हालेलुया।
हेर्नुहोस् है, कति मिठो कुरा हो। हेर्नुहोस्, पाप समाधानको सुसमाचार, उद्धार मुक्तिको सुसमाचार यो प्रचार गर्न यरूशलेमबाट सुरु गरेर सुरु हुनेछ। यरूशलेमको देश सहरबाट यो उद्धार मुक्तिको वचन प्रचार गर्न, सुसमाचार प्रचार गर्न सुरु हुनेछ। यो अरू ठाउँबाट हुन सक्दैन।
हालेलुया।
सुसमाचार प्रचार गर्ने चाहिँ अमेरिकाको न्युयोर्कबाट हुँदैन, रोमबाट हुँदैन, कोरियाको सोल कोरियाबाट हुँदैन, जापानको टोकियोबाट हुँदैन, थाइल्यान्डको ब्याङ्ककबाट हुँदैन, कहाँबाट हुने? न्यू दिल्लीबाट हुँदैन, रसियाको मोस्कोबाट हुँदैन। सुसमाचार प्रचार गर्ने कहाँबाट गर्ने हो? यरूशलेमबाट।
Amen.
Hallelujah.
Hallelujah.
आमेन।
ताली ताली ताली।
ताली बजाऊ, हालेलुया। प्रतिज्ञा हो परमेश्वरको, एक दिन मेरो सुसमाचार प्रचार गर्न यरूशलेमबाट सुरु हुनेछ भन्ने प्रतिज्ञा थियो।
Amen. Hallelujah. Yes.
त्यो प्रतिज्ञा पेन्टिकोसको दिनमा पुरा भएको थियो।
वचन सुन्न आएको पनि, वचन सुन्न आएको होइन, मिसनरी आएको त आज त म त जानुपर्छ, म त पनि आएको छ। मान्छे चाहिँ आउँदैन, बिरालु आउँछ, कुकुर आउँछ, यस्तो भइरहेछ क्या।
Oh, yes,
त्यसले गर्दा हामीले सुन्नुपर्ने के हो भने सुसमाचार भनेको उद्धार मुक्तिको सुसमाचार, उद्धार पाउने मुक्ति पाउने सुसमाचार।
Hallelujah.
हालु प्रचार गर्न कहाँबाट सुरु गर्ने छ भन्दाखेरि यरूशलेमबाट भनेको भविष्यवाणी पेन्टिकोसको दिनमा सुरु पुरा भए।
yes.
This promise was fulfilled on the day of Pentecost in Jerusalem. यरूशलेममा पुरा भएको थियो। यरूशलेमको दिनमा चाहिँ प्रचार गर्न सुरु गरेछ। यो समाचार प्रचार गर्दा अहिले त हेर्नु कति ठाउँ प्रचार भएछ। अहिले नेपालमा पनि आइसकेको छ, आपधाम पनि आइसकेको छ प्रचार गर्ने।
Hallelujah.
Yes, Amen.
Amen.
यरूशलेममा त प्रचार गरेको धेरै ठाउँ बाँकी छ नेपालमा, पुगेको छैन, पुग्दैछ, हामीले प्रचार गरिरहेको छौँ।
Hallelujah.
त्यसले गर्दा सबैले राईले पाउनु पर्यो, लिम्बूले पाउनु पर्यो, थारूले पाउनु पर्यो, राजवंशीले पाउनु पर्यो, विभिन्न किसिमको जात जातिहरू छ नि, विभिन्न विभिन्न जात जातिहरू छन्। त 50 कतिवटा डाइलेक्ट नेपालमा साह्रै नेपालमा जात नेवारले पाउनु पर्यो, तामाङले पाउनु पर्यो, गुरुङले पाउनु पर्यो, शेर्पाले पाउनु पर्यो, भोटेहरूले पाउनु पर्यो, राउतेले पाउनु पर्यो। पाउनु पर्यो नि त, त्यो पुगेकै छैन नि त। हामीले प्रचार गर्ने हो यो राजको सुसमाचार प्रचार गर्न।
Yes, हे ताली
Hallelujah.
यो अरू भाषाको लरमा क्रिस्चियन छ, चर्च छ, चर्च भए मात्रैमा प्रभुको सुसमाचार आउने होइन। त्यहाँ